पटक काठमाडौँ क्षेत्रबाट प्रतिनिधि सभा जितेका गगन थापा यसपटक संसदीय भूगोल बदलेर सर्लाही 4मा मैदानमा उत्रिएका छन्। संसदीय क्षेत्र मात्र होइन, देश बदल्ने संकल्पसहित उनी मधेसको राजधानी जनकपुरबाट कांग्रेस 2.0 को औपचारिक उद्घोष गर्न पुगे। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेपाली कांग्रेसले आफ्नो पहिलो चुनावी शक्ति प्रदर्शन मधेसबाट सुरु गरेको हो। पार्टीले सानेपाबाट सार्वजनिक गर्ने पूर्व निर्धारित प्रतिज्ञा पत्र कार्यक्रम परिवर्तन गर्दै जनकपुर रोज्नुको सन्देश स्पष्ट थियो, मधेसबाटै नयाँ राजनीतिक अध्यायको सुरुवात। जनकपुरको तिरहुतिया गाँछीमा आयोजित सभाबाट थापाले भिजन 10 सार्वजनिक गर्दै 5 वर्षभित्र 30 वर्षमा गर्न नसकिएका काम सम्पन्न गर्ने दावी गरे। उनले भने, कांग्रेस बदलिएर आएको छ, अब देश बदल्छ। हामी मत मात्र होइन, विश्वास माग्न आएका हौँ। सभामा कांग्रेसका 32 उम्मेद्वार र शीर्ष नेताहरूको उपस्थिति थियो। विशेष महाधिवेशनपछि देखिएको आन्तरिक मतभेदलाई सन्देश मार्फत समेट्ने प्रयास पनि देखियो। विरोधमा रहेका नेता विमलेन्द्र निधि पनि मञ्चमा उपस्थित थिए। केही साता अघि राष्ट्रिय स्वतन्त्र पार्टीले जनकपुरमै सभा गर्दै मधेसकै भूमिबाट नेतृत्वको सन्देश दिएको थियो। त्यसको जवाब स्वरूप कांग्रेसले पनि सोही स्थानबाट मधेसकै प्रतिनिधिले देशको नेतृत्व गर्ने उद्घोष गर्यो। थापाले मधेस आन्दोलनका शहीदहरू र प्रजातान्त्रिक आन्दोलनका अगुवाहरूलाई स्मरण गर्दै कांग्रेस कठिन परिस्थितिमा जन्मिएको पार्टी भएको उल्लेख गरे। म मधेसको बेटा भएर आएको छु, मधेसको सपना पूरा गर्न आएको छु, उनले भने। सभामा संघीयता सुदृढीकरण, वैदेशिक रोजगारीको विकल्प, मधेसी समुदायको समावेशी प्रतिनिधित्व लगायत मुद्दा उठाइयो। कतारमा भएका हाम्रा साथीहरूलाई सलाम छ, अब यही रोजगारी सिर्जना हुन्छ, थापाको भनाइ थियो। उपसभापति विश्वप्रकाश शर्माले पनि बदलिएको कांग्रेसले युवा पुस्ताको भावना सम्बोधन गर्ने र आवश्यक परे संविधान संशोधन गर्न तयार रहेको बताए। भदौ 23 र 24 का घटनालाई संकेत गर्दै नेताहरूले हिंसा र विध्वंस दुवै गलत प्रवृत्ति भएको बताए। थापाले भविष्यमा यस्ता घटना दोहोरिन नदिने प्रतिज्ञा गर्दै युवा पुस्ताको असन्तुष्टिलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाए। मधेस प्रदेशमा करिब 36 लाख भन्दा बढी मतदाता र 32 प्रतिनिधि सभा क्षेत्र छन्। प्रतिनिधि सभामा प्रभावशाली उपस्थिति सुनिश्चित गर्न कांग्रेसका लागि मधेस निर्णायक भूगोल मानिएको छ। अब की बार 100 पार नारासहित मैदानमा उत्रिएको कांग्रेसले मधेसबाटै आफ्नो शक्ति पुनर्जीवित गर्ने रणनीति देखाएको छ। जनकपुरको सभामा उल्लेख्य भिड देखिए पनि निर्वाचन परिणामले मात्र वास्तविक शक्ति परीक्षण गर्नेछ। मधेसको भूमिमा पुनः जरा गाड्न खोजेको कांग्रेसको रुख जागिन्छ वा यथास्थितिमै रहन्छ, निर्णय फागुन 21मा हुनेछ।